यो सरकारले हाम्रो मेडिकल कलेज पनि बेची खायो। यो परिवर्तन यही है गोले साहबको सुनौलो सिक्किम। त्यस्तो केपेबल मन्त्री हुँदा हुँदै उसको त्यो छोरालाई त्यहाँ राखेको छ। त्यो बिचरा ढुङ्गेल साहब त नामको मात्रै हो। अहिले मुख्यमन्त्रीको श्रीमतीले पार्टनरसिपमा यहाँ बाँचेर दिल्ली पब्लिक स्कुल खोलेको छ भन्छ। अब यो सरकारले, अब सुन्नुहोस्, अब यो सरकारले कति आशा भरोसा दियो सिक्किममा, के के भन्यो, तर एउटै काम गरेन, एउटै कुरा गरेन। तपाईँलाई थाहा छ, ढाँट्नुमा चाहिँ एसकेएम पार्टी र यो सरकार चाहिँ विश्वमा एक नम्बर हो। हाम्रो गोले साहब चाहिँ ढाँट्नु, छल्नु, षड्यन्त्र गर्नु, धम्की दिनु, पिट्नु, मार्नु, आतङ्क मचाउनु, जति पनि ध्वंसात्मक काम गर्नुमा चाहिँ गोले साहब चाहिँ एक नम्बर हो, विश्वमा एक नम्बर हो। यति साह्रो चाहिँ ढाँट्ने विश्वमा अर्को कोही नेता छैन, न त्यो पहिला थियो न आज छ, उहाँ एक नम्बर हो। र नोबेल पुरस्कार चाहिँ ढाँट्नेले पनि पाउने भएदेखि उहाँले पाउनुहुन्थ्यो। तर पनि मलाई आशा छ गिनिस बुकमा चाहिँ उहाँको नाम आउँछ होला, के पनि आउँछ होला गिनिस बुकमा चाहिँ उसको नाम चाहिँ ढाँट्ने छल्ने मान्छे। त्यस कारण यो मान्छेले ढाँटेको हेर्नुहोस् त, म त तपाईँहरूलाई भन्दैछु। उहाँले के भन्नुभएको थियो चुनावमा, 20,000 रुपियाँ चाहिँ प्रत्येक युवालाई, अनइम्प्लोइडलाई चाहिँ बेकारी भत्ता दिन्छु भने दियो। बेकारी भत्ता 6 वर्ष बित्यो नि त, 6 वर्ष बित्यो, बेकारी भत्ता दियो। खालि क्वेसन सिक्किमको जनतालाई। अनि जसले बेकारी भत्ता लाँदैन उसको हातमा चाहिँ 1 करोडको चाहिँ काम थमाइदिन्छु भनेको थियो उहाँले। 1 करोड काम थमायो। सारा सिक्किमको जनतालाई, युवालाई प्रश्न गर्दैछु, प्रत्येक दसैँमा, बडा दिनमा, लोसुङमा 50,000 रुपियाँ फेस्टिभल एलाउन्स दिन्छु भन्नुभएको थियो, दियो? हेर्नुहोस् त, यहाँ प्रमाण हुँदैछ। उहाँले भन्नुभएको थियो घर बनाउने, घर चाहिँ सरकारले आफै बनाउँदैन, तर हाम्रो सरकार आएपछि चाहिँ हामी नगद 15 लाख रुपियाँ दिन्छौँ, नगद 15 लाख दिन्छौँ, छनछनी पैसा गन्ती गर्छौँ भनेको थियो। पैसा बाँड्यो, जनताले पैसा पायो। तर आज तपाईँले सुन्नु, हाम्रो 12,50,000को हामीले घर बनाउने स्किम स्याङ्सन गरेको थियौँ 2018 सालमा। त्यो चाहिँ 2019 सालमा चाहिँ मुख्यमन्त्रीज्यू गोले साहब भएपछि चाहिँ उहाँले त्यो चाहिँ क्यान्सल गर्नु, वर्क अर्डर क्यान्सल गर्नुभयो। त्यहाँदेखि त्यही मान्छेलाई चाहिँ 22 लाखको एस्टिमेट बढाएर चाहिँ काम दिनुभयो। तर आज पनि प्रत्येक घर पाउने मान्छेलाई थाहा छ त्यो घरको लम्बाइ चौडाइ केही पनि बढेको छ, त्यति नै छ। पैसा मात्रै 10 लाख बढ्यो। अनि 10 लाखमा चाहिँ खालि त्यहाँ 8,000को टिभी, 30,000को फर्निचर र 2,000को तपाईँको 10,000 जतिको ड्राजहरू लागेको छ। लगभग 50-60 हजारको पैसा लागेको छ। अरू पैसा कहाँ गयो? ल है, घर पाउनेलाई सोध्दैछु है, अरू पैसा कहाँ गयो? अब बेसी भन्दिनँ मैले। अब खायो भन्नु भनेदेखि भएन, त्यत्रो धेरै पैसा त खान सक्दैन होला है, होइन? तर आज तपाईँले सुनिराख्नु, देर है अन्धेर, अन्धेर नहीं भन्छ, दाम्लो मकिन्छ मामलो मकिँदैन भन्छ। हेर्नुहोस् है, तपाईँले देख्नुहुन्छ, यही संसारमा देख्नुहुन्छ, यही संसारमा खालि यो घर बनाउने पैसामा, यो घर बनाउने स्किममा पैसा मात्रै हिनामिना गरेको छैन, त्यसमा 18% जीएसटी पनि खाएको छ। जीएसटी जम्मै हिसाब हाम्रोमा छ। तपाईँ सबले मनमा राख्नु, तपाईँ सबले मनमा राखेर जानुहोस्। अनि खालि यो गभर्मेन्ट आएपछि घर बनाउने कुरामा सुन्नु सारा सिक्किमको जनताले, गरिब आवास योजना जति बाँड्यो तपाईँले पायो, अहिलेसम्म कम्प्लिट भएको छैन। त्यो चाहिँ एसडिएफ गभर्मेन्टले दिएको, नाम मात्रै फेरेको गरिब आवास योजना नाम मात्रै फेर्यो। यो सरकारले खालि नाम फेर्छ, खालि स्किमको नाम मात्रै फेर्दै उसको नेम प्लेट मात्रै टाल्दैछ त्यहाँ। त्यस्तो प्रकारले गरेछ। यो गभर्मेन्टले चाहिँ चुनावभन्दा पहिला वर्क अर्डर बाँडेको थियो यो सरकारले, त्यो वर्क अर्डर चाहिँ सरकार हुनु बित्तिकै सबै फर्काएको छ, जम्मै फर्कायो। यो चाहिँ के हो? यो चाहिँ के गरेको? भोट मात्रै फकाएको, यसरी मान्छेलाई अल्मलाएको, यसरी मान्छेलाई हेपेको। अर्को चाहिँ अलैँची र अदुवा चाहिँ 50,000 5,000 रुपियाँ महिना मनको दिन्छु भन्थ्यो। सिक्किमको जनताले पाए? किसान दाजुभाइले पाउनु हो? पाउनु भएन भनेदेखि ढाँट्यो, ढाँटुवाले ढाँट्यो, महा ढाँटुवाको फेला पर्यो। ए सिक्किमको जनता, अब नढाँटिनुहोस्, चिन्नुहोस्, ढाँटाको राजा हाम्रो मुख्यमन्त्री राजै हो, तर के को ढाँटाको राजा। र यो मुख्यमन्त्रीले भन्नुभएको थियो, हामीले पेन्सन दिँदैथ्यौँ सिक्किमको किसानहरूलाई, खेतीपाती गर्ने दाजुभाइलाई पेन्सन दिँदैथ्यौँ हामीले 1000 रुपियाँ महिनाको। चुनावमा उसको घोषणा पत्रमा लेख्यो 5000 दिन्छौँ भनेको, अनि सरकारमा आएपछि चाहिँ 5000 त होइन, हामीले दिएको 1000 पनि काट्यो, त्यो पनि उडाएको छैन। अहिले किसानको लागि चाहिँ यो एसडिएफ सरकार कस्तो भएको छ? होला केले बुलाकी, बुलाकीले नाखै लगे जस्तो नि भने चाहिँ चरितार्थ लागेको छ है छैन। अहिले किसानले पाउने केही छैन है दाजुभाइहरू, केही छैन। हाम्रो डेरी फार्मिङ गर्ने ग्वालाहरूले चाहिँ अहिले के पायो भन्दाखेरि ग्वाला दिवस पाएको छ। लम्पी भाइरसले गाई मरेको केही पाएको छैन। लम्पी भाइरसले गाई चाहिँ भट्टाभट्टी मर्दैछ, ग्वाला दिवस भनेर यतापट्टि नाचिरहेको छ, मन हाम्रो खुसी छ, गोलेको सरकारमा मन हाम्रो खुसी छ। उतापट्टि ग्वालाको मन दुखिरहेको छ, रोइरहेको छ, लम्पी भाइरसले लोनमा ल्याएको गाई मरिरहेको छ, अनि ग्वाला दिवस बनाएर चाहिँ गोलेको सरकारमा मन हाम्रो खुसी छ। सिक्किममा तपाईँलाई थाहा छ, आज सिक्किममा चाहिँ निरोको बाँसुरीको धुनमा मन हाम्रो खुसी छ भन्दै अब सिक्किमे जनतालाई चाहिँ नाच्नु लाउँदैछ सरकारले। यो अलिकति साहित्यिक बुद्धिजीवीहरूलाई यो भनेको मैले। सिक्किममा निरोको बाँसुरी बज्दैछ आज, अनि त्यो निरोको बाँसुरीको धुनमा चाहिँ आज सिक्किमे जनतालाई चाहिँ मन हाम्रो खुसी छ भन्दै नचाउँदैछ। त्यस्तो खालको अवस्था आज सिक्किममा छ। मलाई यो रोमको कथा अहिले मनमा आयो बोल्दा बोल्दै, र सिक्किममा पनि आज निरोको शासन छ यहाँ, र यस्तो खालको दशामा आज हामी छौँ। र तपाईँहरूले मनमा राख्नुहोस्, पञ्चायतलाई, एक्स पञ्चायतलाई चाहिँ 20,000 रुपियाँ भत्ता दिन्छु भनेर हाम्रो पञ्चायत, हामीले 5,000 पञ्चायत बनाएको, 5,000 पञ्चायती राज मैले सिक्किममा सुरु गरेको थाहा छ मलाई। पञ्चायती राज मैले इस्टाब्लिस गरेको 2013 सालको पञ्चायती राज इस्टाब्लिस गर्ने इन्डियाको चाहिँ म थर्ड चिफ मिनिस्टर, नर्थ इस्टको फर्स्ट सिएम मैले गरेको। पुरा पञ्चायतलाई 29 डिपार्टमेन्ट ह्यान्डओभर गरेको, पञ्चायतलाई गाउँकै राजा बनाएको। यो सरकार आएर त राजाहरूलाई त फेरि पिउन पो बनाइदियो। बिडिओले बोलाउँछ, ए पञ्चायत यता आइज, बिडिओलाई जम्मै पावर हो।
र पनि पञ्चायतहरू खुसी छ, किनभने अहिले निरोको बाँसुरी बज्दैछ। अन्त मन हाम्रो खुसी छ, गोलेको सरकारमा निरोको बाँसुरीको धुनमा नाचिरहेको छ। यस्तो छ, तपाईँलाई थाहा छ? यस्तो हालत आज सिक्किममा छ। पञ्चायतको कानुन जुन त्यो चाहिँ पञ्चायत भनेको चाहिँ मेरो भाषणमा राम्रो बुझ्नुहोस्, अरूले भन्दैन यसरी। पञ्चायतको जो कानुन छ, पञ्चायती राज छ, त्यो चाहिँ कन्स्टिट्युसनल बडी हो। एमएलए जस्तै हो तिनीहरू, गाउँको एमएलए जस्तै। र भारतमा सरकार चलाउने चाहिँ तीन तरेली शाखाहरू छ, केन्द्र सरकार, राज्य सरकार, अर्को चाहिँ लोकल सेल्फ गभर्मेन्ट। यो तिनवटा चाहिँ कन्स्टिट्युसनल बडी हो। त्यो राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्रीले चाहिँ त्यो पञ्चायत सब्जेक्टमा परेको जुन चाहिँ 73rd amendment गरेर जुन चाहिँ अधिकार चाहिँ पञ्चायतले दिएको छ, हो त्यसमा हस्तक्षेप चाहिँ राष्ट्रपतिले गर्नु पाउँदैन। पञ्चायत त त्यो ग्राम पञ्चायत त त्यो उसको पञ्चायतभित्र त ऊ त राष्ट्रपति हो, त्यो प्रधानमन्त्री हो त्यो। अब त्यो पञ्चायतलाई चाहिँ अहिले त्यो कानुनलाई चाहिँ यो गभर्मेन्टले चाहिँ पञ्चायती राज संस्था चाहिँ खतम गरिदियो क्या। त्यो इन्स्टिट्युसनमै यो गभर्मेन्टले इन्स्टिट्युसन मान्दैन, संस्था मान्दैन, कानुन मान्दैन, संविधान मान्दैन। त्यसैले आज यसरी पञ्चायती राज चाहिँ भत्ताभुङ्गै भएको छ। अहिले पञ्चायत जति सिक्किममा छ बिचराहरू सबै मलाई चाहिँ टेलिफोन गर्छ नि, के गर्नु सर, तपाईँ नहुँदा त मऱ्यो है, पञ्चायत त खतम, हामी त डर्छ नि यार। किन हो भन्दाखेरि सर पञ्चायत, हामी पञ्चायत नामको मात्रै सरकारी गुन्डा आएर चाहिँ यहाँ सही गर भन्छ, त्यहाँ गर्नुपर्छ, त्यहाँ त के अरे एसकेएम चिउरा खानुपर्छ सर, हामी त के गर्नु, जहाँ सही गर भन्छ त्यहीँ गर्दैछौँ सर भनेर। होइन के गरेको भन्दा यसो नगर न भाइ, अलिकति स्ट्यान्ड ल्याउ न भन्दा होइन सर के गर्ने, अब गुन्डा तपाईँको अरू राज्यको जस्तो इन्सर्जेन्सी, अरू राज्यको जस्तो गुन्डा, तपाईँको समयमा जस्तो गुन्डा भट्टोहरू छ भने पो थानामा गएर पुलिसलाई पक्रिनु लाउनु, तर अहिले जम्मै त्यो भट्टो गुन्डाहरू चाहिँ सरकारी गुन्डामा प्रमोसन भइहाल्यो। अन्त त्यो सरकारी गुन्डाको पनि मालिक चाहिँ माथि मितोकमै बस्छ, अनि पञ्चायतको मालिक पनि माथि नै बस्छ। त्यसो हुँदाखेरि त हाम्रो केही लागेन सर, मऱ्यो मऱ्यो मऱ्यो। अनि पञ्चायत त जम्मै गुन्डाको हुकुममा चल्छ र पञ्चायती राजलाई भत्ताभुङ्ग बनायो। र अर्को चाहिँ पञ्चायतलाई 20,000 रुपियाँ भत्ता दिन्छु भनेको थियो चुनावमा, दियो पञ्चायतलाई भत्ता? ल भन्नुहोस् है, सिक्किमभरिको पञ्चायत बाबुहरूले भन्नुहोस्, पञ्चायती राज लागू गर्ने, सिक्किममा पञ्चायतलाई तलब दिने गभर्मेन्ट चाहिँ एसडीएफ गभर्मेन्ट थियो। आज तपाईँहरूले यो कुरा मनमा राख्नुहोस्। हाम्रो गभर्मेन्टले सबले सुनिराख्नुहोस्, सारा सिक्किम जनताले सुन्नुहोस्। हामी सरकारमा हुँदाखेरि ल्यान्ड ब्याङ्क स्किम भन्ने स्किम निकाल्यो र ल्यान्ड ब्याङ्क स्किममा चाहिँ एसडीएफ गभर्मेन्टले सिक्किमभरि 5,000 एकड जमिन चाहिँ किनेको थियो। 5,000 एकड ल्यान्ड ब्याङ्क स्किममा। त्यो ल्यान्ड ब्याङ्क स्किम चाहिँ कसलाई दिने? जस्तै पाक्योङ जस्तो भने चाहिँ अब इन्डस्ट्रीहरू आयो भनेदेखि होटल इन्डस्ट्री आयो भने दिने, पाक्योङमा धेरै जमिन हामीले किनेको छ। त्यसरी सारा सिक्किममा हामीले गाउँ गाउँमा ल्यान्ड ब्याङ्क स्किम चाहिँ 5,000 एकड जमिन हामीले किनेको छ। अनि गाउँको ल्यान्ड ब्याङ्क स्किममा चाहिँ जसको जमिन छैन जनताको है, त्यसलाई चाहिँ आधी एकड जमिन दिने, 25 डिसिमल दिने हाम्रो चाहिँ नियम थियो ल्यान्ड ब्याङ्क स्किममा, यस्तो थियो। अनि यो सरकारले त्यो ल्यान्ड ब्याङ्क स्किम जमिन चाहिँ जम्मै बेची खायो। यो सरकारले चाहिँ उसको पार्टनरहरू, बिजनेस पार्टनरलाई दियो है, जम्मै सबै लगेको छैन, पाक्योङको जम्मै फ्ल्याट खोल खायो, पाक्योङको छैन। याङगाङमा मैले किनेको थिएँ, याङगाङमा मेरो गाउँ हो नि त, त्यो पनि जम्मै त्यहाँकै दुई चारजना एसकेएमको सरकारी गुन्डाहरूले जम्मै लगिहाल्यो, एसकेएमको सरकारी गुन्डा। सुन्नुहोस् है, सिक्किममा जति धम्की दिने एसकेएमको मान्छेहरू छन् त्यो के हो? सरकारी गुन्डा। अहिले सिक्किममा सरकारी गुन्डाको राज चल्दैछ, मनमा राख्नु। यसो भएकोले आज ल्यान्ड स्किम जम्मै बाँड्यो, एउटा साइट पनि हाम्रो गरिब दुखी गाउँले जनताले पाएको छैन। हाम्रो सरकारले आउनु बित्तिकै जम्मै एसेन्सियल कमोडिटिज भन्छ, आवश्यक खाद्य सामग्री। सुन्नुहोस् है तपाईँहरू, चामल, चिनी, नुन, तेल, दाल, आँटा, मैदा हामीले सस्तो दाममा 2 रुपियाँ केजी, 3 रुपियाँ केजी, अनि गरिबलाई चाहिँ 35 केजी फ्रीमा दिँदैछौँ क्या हामीले, मुख्यमन्त्री अन्न दान भनेर नि। त्यो त यो सरकार आउनु बित्तिकै जम्मै उडायो, छैन, काट्यो है यो गरिब विरोधी सरकार, काट्यो छैन। अहिले जुन चाहिँ अलिअलि पाउँदैछ नि 4-5 केजी, त्यो चाहिँ तल हाम्रो प्रधानमन्त्री मोदी साहबले पठाउनु भएको, तर कहिले भन्नुभएको छैन सिएम साहबले, मोदी साहबले पठाउनु सेन्ट्रल स्किम भन्नुभएको छैन। हाम्रो भारतको प्रधानमन्त्री सेन्ट्रल गभर्मेन्टलाई पनि धोका दिँदैछ, भनेको छैन। यहाँ के भन्दैछ, यो मैले दिएको चामल, मैले दिएको त्यो आमा योजना छ, आमा योजना त्यो चाहिँ मातृ सेवा योजना प्रधानमन्त्रीको योजना, हाम्रो मोदी साहबको। यहाँ सिक्किममा चाहिँ के बनायो त्यसलाई चाहिँ गोलेको आमा योजना अरे, गोले आमा योजना। हेर कस्तो कति बेइज्जती यो प्रधानमन्त्रीको। अब यो ढाँटोको राजा हो, ढाँट्नु त कम्ती छ भन्छ। अनि यसले आफ्नो दिएको योजना सुन्नुहोस् है, यसले अहिलेसम्म गरेको एउटा देखेँ मैले, त्यो सेनिटरी न्यापकिन चाहिँ केटीहरूलाई बाँड्दैछ। पहिला एसडीएफले बाँडेको माथि साजङ स्कुलमा, साजङ सिनियर स्कुलमा टिचरहरूले भन्यो नबाँड्नु सर, यसले साह्रो केटीहरूलाई जिस्काउँदो रहेछ केटाहरूले थाप्दाखेरि भन्यो कि, अन्त मैले बन्द गरेँ। र त्यस्तो र यस्तो खालको छ। अर्को छ, हामीले ग्यासको चुल्हा बाँड्थ्यौँ, ग्यासको चुल्हा थाहा छैन, पुरा ग्यासको चुल्हा जनतालाई बाँड्थ्यौँ। तर यो गभर्मेन्टले ग्यासको चुल्हा काट्यो। हामीले ग्यासको चुल्हा किन बाँडेको सुन्नुहोस् है, तपाईँहरूले मेरो कुरा बुझ्नु पऱ्यो नि त, हाम्रो पार्टीको नीति हो नि। हामीले रुख ढाल्नु बन्द गरेको थियौँ, ग्रेजिङ बन्द गऱ्यौँ, रुख ढाल्नु बन्द गऱ्यौँ, एकदम कडा काम गऱ्यौँ है। गाई बस्तुहरू हामीले जङ्गलदेखि बाहिर ल्यायौँ बस्तीमा। त्यसो भए त जब रुख ढाल्नै बन्द गरेपछि त दाउराको कमी हुन्छ नि, त्यस कारणले दाउराको कमीको भरपाई गर्नुको लागि चाहिँ हामीले ग्यासको चुल्हा बाँड्यौँ, सबलाई दिन्थ्यौँ हामीले, सालै पछि बाँड्यौँ। तर यहाँ गभर्मेन्टले ग्यासको चुल्हा बन्द गर्यो, किन बन्द गर्यो? हुनसक्छ अब उनीहरूले रुख ढालेर होला कि। यो गभर्मेन्ट आएपछि रुख चाहिँ नि कम्तीको पनि 3 लाख रुख ढालेको छ है, जम्मै ढाल्यो, काठको जम्मै ढाल्यो, जम्मै त्यो एसकेएमको सरकारी गुन्डा लाएर जम्मै ढाल्यो, टाकटुकै सफा गर्यो रुखहरू जम्मै। आज हेर त्यसको सिक्किमको आज हालत छ, जङ्गलमा जानुहोस् त एउटै पनि सिधा रुख आरू लाग्ने रुख त छैन, बिचरा त्यो बाङ्गो टेढो रुखहरू बोथ्राहरू चाहिँ छ, अलि अलि मसिनो कलिलो छ, ठुलो जम्मै ढाल्यो। अनि ढाल्नु पनि के, अब के मान्छेले किन अपोज नगरेको यो? अनि गान्तोकको त्यो जति पनि रुखहरू थियो नि सडक छेउमा, त्यो कहाँ भनेदेखि कम्युनिटी हलको अगाडिपट्टि त्यो हामीले के अरे ज्ञान बाउन्ड्रीको ज्ञान मन्दिरको मुनितिर त्यो बाटो वरिपरि उता सबै ढाल्यो, छैन रुख छैन, जम्मै सबै सक्यो। र त्यस्तो प्रकारले रुखहरू सिक्किम जम्मै सक्यो। हामीले सिक्किममा आज तपाईँलाई जानकारी दिन चाहन्छु, हामी सरकारमा हुँदाखेरि चाहिँ हामीले 125वटा सिक्किमभरि मदर ट्री हामीले बनाएको थियौँ, कहिले ढाल्नु नपाउने त्यो मदर ट्री 125वटा। त्यो गर्नु पऱ्यो नि, किनभने रुख त त्यसले हामी बिजन चाहिन्छ। मदर ट्रीसम्म ढालेर खाइछ त्यस्तो। र यो तपाईँहरू सबले मनमा यो राखेर जानु भने हेर्नुहोस् त, यस्तो हुँदो रहेछ, हेर्नुहोस् है, अब जम्मै सक्यो। सिक्किममा मान्छेको स्वास्थ्य एकदम राम्रो होस् भन्यौँ हामीले, र दबाई जम्मै फ्री गऱ्यौँ, सोकेथाङ जस्तो अस्पताल बनायौँ, के के गर्नु लामो भाषण हुन्छ त्यो सबै गर्यो, तपाईँलाई थाहा छ। मेडिकल कलेज बनायौँ, 50वटा सिट पनि ल्यायौँ र हाम्रो सिक्किमको जम्मै डक्टरहरूलाई फ्याकल्टी मेम्बर बनाऊ भनेर पनि सोच्यौँ। अनि गभर्मेन्टमा आएको भएदेखि 2019देखि चाहिँ हाम्रो मेडिकल कलेज सुरु हुन्थ्यो र आज सिक्किमको चाहिँ आफ्नै सिट चाहिँ 100वटा हुन्थ्यो। 50ले सुरु गर, तिमीले इस्टाब्लिस गरिसकेपछि 100 बनाइदिन्छु मलाई भनेको थियो। अनि यो गर्यो। तर तपाईँलाई थाहा छ यो सरकारले हाम्रो मेडिकल कलेज पनि बेची खायो, मणिपाललाई बेच्यो, बेची खायो, बेची खाएर सिक्किममा भाषण गर्छ, ढाँट्नु त अब के हुनु र। मैले 80वटा मेडिकल सिट चाहिँ फ्रीमा बाँड्दैछु भन्छ, पैसा पनि दिँदैछु भन्छ। कस्तो सरम नलागेको, छि छि छि, कसरी बोल्नु सकेको। 30वटा सिट चाहिँ पहिलादेखि नै हाम्रो स्टेटको कोटा हो, सारा इन्डियाको अरू कलेजहरूमा छ। अनि 50वटा चाहिँ हाम्रो स्टेटको हामीले पाएको युनिभर्सिटी कलेज मेडिकल कलेजको सिट हो, 80वटा छ हाम्रो मेडिकल कलेज पनि मैले त टेन्डर गराएर काम सुरु गरेँ। अब त्यस्तो खालको अन्त मान्छेले हो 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 भन्छ। अहिले यति साह्रो हेल्थ सेक्टर खतम भएको छ, तपाईँलाई जानकारी दिन्छु। दबाई किन्नुपर्छ, दबाई गजेन ब्यान्डेज किन्नुपर्छ, अस्पताल बसेको पैसा तिर्नुपर्छ, एक्सरे गरेको पनि तिर्नुपर्छ, सबै तिर्नुपर्छ। सुन्नुहोस् है, यो हो परिवर्तन, यही हो है गोले साहबको सुनौलो सिक्किम, यही हो। अनि अब सिक्किममा फेरि हल्ला पिट्छ उसले, ठुलो गर्छ। अहिले बङ्गालको, दार्जिलिङ, कालिम्पोङको, डुवर्सको जम्मै मान्छे सिक्किममा ट्रिटमेन्ट गर्न आउँछ भन्दा फेरि हावा पिट्छ क्या। जम्मै बङ्गालकै मान्छे ट्रिटमेन्ट गर्न आउँदैथ्यो भनेदेखि चाहिँ त्यो सिलगढीमा चाहिँ किन त्यो फेरि अहिले एउटा के खोलेको छ उसले, अहिले हालमै जस्तै खोलेको छ दिल्लीमा, सिलगढीमा। र यस्तो प्रकारले यति साह्रो जनतालाई टर्चर छ। अब बिमारीको पैसा छोराले बाँड्छ, यो अचम्म हो। यो सिक्किम गभर्मेन्टलाई चाहिँ यसले त प्राइभेट प्रपर्टी बनायो। हेल्थ डिपार्टमेन्ट अब त्यो मन्त्री छ, अब त्यो मन्त्री कम्ती राम्रो छ हेर्नुहोस् त, जिटी ढुङ्गेल इन्जिनियर मान्छे, जान्ने मान्छे, राम्रो पहिले एमएलए बनाएको, त्यस्तो केपेबल मन्त्री हुँदा हुँदै उसको त्यो छोरालाई त्यहाँ राखेको छ। त्यो बिचरा ढुङ्गेल साहब त नामको मात्रै त्यो त कस्तो सरम, उसलाई कस्तो अप्ठ्यारो हुन्छ होला नि। पैसा अब मन्त्री छ, पैसा बाँड्ने हक छैन। अब सर यो मेडिकल एड दिनुहोस् न, ग्रान्ट दिनुहोस् न भन्दा उसले के भन्छ? अब बोल्नै सक्दैन, मन्त्री हो, बोल्नु सक्दैन। एकछिनमा त्यसको त्यो कोही चपरासीहरू कोही बोलाएर भनिदिन्छ, पिएस सायद प्राइभेट सेक्रेटरी भन्छ अरे, भाइ यता आउनु, यता आउनु, लान्छ अरे उता के किरिङ्गे घन्टी बजाएर भन्छ भने अन्त त्यो प्राइभेट सेक्रेटरी पिउन आउँछ अरे, यहाँ भाइलाई त त्यहाँदेखि चाहिँ अन्त प्राइभेट सेक्रेटरीले भन्दो रहेछ, भाइ गोले साहबको छोरा छ नि, उहाँलाई भेट्नुपर्छ, उहाँले पैसा दिन्छ। किन सर? होइन, उहाँ पैसाको जिम्मा चाहिँ उहाँको नि त, उहाँको हातमा छ। यहाँ चाहिँ देखाउने मात्रै हो, गर्ने उता छ। मन्त्री चाहिँ यहाँ हो ढुङ्गेल साहब, तर काम चाहिँ उहाँले गर्नुहुन्छ। त्यसो भनेपछि अन्त जान्छ। त्यसो भन्नाले हेल्थ डिपार्टमेन्ट यति साह्रो मान्छेले दुःख पाउँदैछ, हे भगवान् के भन्नु यो। गाउँले जाँदा बिमारी मान्छे त्यो पैसा खोज्दा खोज्दै, पार्टी बताउँदा बताउँदै, पार्टीको मेम्बरसिप लिँदा लिँदै, सिएम भेट्दा भेट्दै, मन्त्री एमएलए त्यसको सिएलसी बिएलसीको रिकमेन्ड गराउँदा गराउँदै घरमा बिमारी साह्रो भएर बित्छ, पैसा पाउँदैन। फेरि पैसा पाउँदा फेरि त्यो अब सिएम साहबको छोरा पनि अब डिपार्टमेन्ट त सिएमै हो, हेल्थको त सिएमै हो त छोरा पनि, अन्त उहाँ पनि सिएमै हो। अन्त उहाँले चाहिँ फेरि भन्छ अरे, अब सबलाई म एकदम राम्रो गर्छु भन्दै भन्छ अरे। त्यहाँदेखि बल्ल बल्ल भेट्यो भने चाहिँ त्यहाँदेखि उसले के भन्छ, कुन पार्टीको के थरी, कुन चाहिँ जातको, सबै हेरेर चाहिँ उसको त पुरा तपाईँको बिहा गर्दाखेरि केटी र केटाको टिप मिलाउँछ नि, चिना मिलाउँछ नि, त्यस्तो जम्मै मिलाउनु पर्दछ, गराहरू जस्तो नि मिलाएर कता जोगिनी छ, कता कुनै के छ, शनि ग्रह छ, कुन चाहिँ साथमा जन्मेको भन्ने जस्तो नि, सबै जात मिलाएपछि मात्रै त्यहाँदेखि चाहिँ अब चाहिँ टिप मिलाएको जस्तो गरेर चाहिँ उसले चाहिँ पार्टी जात हेरेर जात र पार्टी छ भने अलिक बेसी, अब 1 लाखसम्म, अब पार्टी जात केही मिलेन भनेदेखि चाहिँ 50, 25 दिँदो रहेछ, त्यस्तो रहेछ। अब यो कस्तो सरकार आयो यो? यति बेला त माथि स्वर्गमा एरिस्टोटल पनि रुँदै होला नि, कस्तो खालको दर्शन बनायो मैले यो डेमोक्रेसी भने, ए बिगारिछु भन्दै होला सिक्किममा हेर्दा। अब्राहम लिङ्कन रुँदै होला है, माथि रुँदै होला माथि, हाम्रो गान्धी बुढो पनि रुँदै होला गान्धी माथि रुँदै होला। यो सिक्किमको दशा देखेर के देखेर के हो यस्तो भन्ने त्यस्तो हाल छ। र यो प्रकारले हेल्थमा साह्रै मान्छे दुःख पाए। फेरि अहिले हेल्थको अस्पताल बन्दैछ, फेरि ठुलो ठुलो बन्दैछ अस्पतालहरू, आम्मामामामा, त्यो अहिले भन्छु। अर्को हेल्थमा साह्रै अहिले चाहिँ सिक्किमको यो जुन चाहिँ गभर्मेन्ट छ, यो चाहिँ मान्छेलाई जाति बनाउने होइन, मान्छेलाई चाहिँ दुःख दिएर मार्ने, टर्चर गर्ने डिपार्टमेन्ट भएको छ। टर्चरै टर्चर, प्रत्येक जहाँ गयो टर्चर, त्यस्तो खालको हेल्थ डिपार्टमेन्ट आज टर्चर डिपार्टमेन्ट भएको छ। जनतालाई यति साह्रो दुःख छ, तकलिफ छ। हामी सरकार आउनु बित्तिकै 200वटा नयाँ स्कुल बनायौँ र विद्यार्थी गरिबको नानीहरू पैदल हिँडेर स्कुल जानु सक्ने बनायौँ। सबै कुराहरू शिक्षाको बन्दोबस्त मिलायौँ। तर यो सरकार आउनु बित्तिकै 200 स्कुल बन्द गर्यो, त्यो गरिबको नानीहरू पढ्ने बन्द गर्यो। 200 स्कुल बन्द गर्यो, त्यो चाहिँ प्राइभेट स्कुल खोल्नुको लागि। अहिले मुख्यमन्त्रीको श्रीमतीले पार्टनरसिपमा यहाँ बाँचेर दिल्ली पब्लिक स्कुल खोलेको छ भन्छ पार्टनरसिपमा। जति सिक्किममा आज जति पनि आज यहाँ नयाँ नयाँ स्कुल, नयाँ नयाँ युनिभर्सिटी खोलिँदैछ, यो सबै गोलेम कम्पनीको सबै स्कुल हो, यो पार्टनरसिपमा कलेज हो, यो तपाईँ युनिभर्सिटीहरू। आज तपाईँहरू सबले मन राख्नुहोस्, हामीले सरकारमा आएर हामीले इस्टर्न युनिभर्सिटी बनायौँ, बुद्धिस्ट युनिभर्सिटी बनायौँ, हामीले सेन्ट्रल युनिभर्सिटी ल्यायौँ, तपाईँ सबलाई थाहा छ। एसआरएम युनिभर्सिटी ल्यायौँ, तपाईँलाई थाहा छ। मणिपाल युनिभर्सिटी ल्यायौँ, तपाईँलाई थाहा छ। सबै खालको थाहा छ। हामीले एटी सिटी इत्यादि, हामीले सिसी सिटी हामीले बनायौँ, तपाईँलाई थाहा छ। यही युनिभर्सिटीहरू, यही कलेजहरू सिक्किमको लागि यथेष्ट छ, यथेष्ट छ, बेस्ट छ। यो बेस्ट युनिभर्सिटीहरू छ, यो जम्मै बेस्ट छ। तर आज यत्रो युनिभर्सिटी हुँदा हुँदै 30वटा युनिभर्सिटी किन ल्याउँदैछ? किन ल्याएको यो? तपाईँले बुझ्नु किन ल्याएको? हाम्रो ल्यान्ड ब्याङ्क स्किमको जमिनहरू त्यसलाई दिँदैछ फ्रीमा। हाम्रो जमिन लाँदैछ, बाहिरबाट मान्छेहरू आउँछ, इन्फ्लक्स बढ्छ, जमिन घट्छ, अनि यो युनिभर्सिटीहरू यहाँ किन आउँदैछ? यो युनिभर्सिटी आएको कारण याद छ तपाईँहरूलाई? सिक्किममा इन्कम छैन, इन्कम ट्याक्स सिक्किममा छैन, इन्कम ट्याक्स फ्री छ। अनि जम्मै युनिभर्सिटी च्यारिटेबल युनिभर्सिटी छ, च्यारिटेबल युनिभर्सिटी। च्यारिटेबल युनिभर्सिटीलाई चाहिँ इन्कम ट्याक्स लाग्दैन, जीएसटी लाग्दैन, सिक्किममा इन्कम ट्याक्स छैन। त्यस कारणले यिनीहरू जम्मै सिक्किमबाट फाइदा उठाउनु, सिक्किमको ब्रान्ड नेम बेच्नु यिनीहरू आउँदैछ। अनि यो युनिभर्सिटी कस्तो छ, सिक्किमको एउटा कन्ट्र्याक्टरलाई पनि दिएको छ, कन्ट्र्याक्टरले पनि खोल्दैछ युनिभर्सिटी। हेर्नुहोस् है, भर्खर रेजिस्टर भएकोहरू छ, कहीँ त्यसको 90% युनिभर्सिटी जो छ 30वटामा, त्यसले कहिले पनि युनिभर्सिटी चलाएको छैन, कहीँ त्यसको युनिभर्सिटी छैन। 90% युनिभर्सिटीको युनिभर्सिटी छैन। त्यस कारण आज तपाईँलाई भनिरहेको छु, सिक्किममा यो प्रकारले जुन काम हुँदैछ, यसले चाहिँ सिक्किममा चाहिँ छिट्टै इन्कम ट्याक्स लाग्छ। यो जो आएको छ नि, यो एजुकेसनको माफिया अब काम भइरहेको छ। यो चाहिँ एजुकेसन माफिया, यो खालको काम भइरहेको छ। सिक्किम बर्बाद गरेर बेच्यो, सक्यो। तपाईँलाई थाहा छ, एउटा पर सोरेङमा खोलेको छ, च्याखुङमा स्कुल अफ एक्सलेन्स भन्छ। त्यहाँ बिचरा त्यो हाम्रो महान विभूति सुभाष चन्द्र बोसको नाम हो, माथि रुट्दै होला बुढो माथिबाट। त्यसमा 90% सिक्किमको ग्रान्ट दिएको छ, पैसा, हाम्रो पैसा, तपाईँ हाम्रो पैसा। आज हाम्रो हालत कस्तो छ, हाम्रो गाउँहरूको हालत के छ, हाम्रो जीवनमा कति अभाव छ, हाम्रो पैसा चाहिँ त्यहाँ 90% दिएको छ। 1000 करोडको यो युनिभर्सिटी हो, त्यसमा चाहिँ 90% भनेको चाहिँ 900 करोड रुपियाँ दिनु पऱ्यो। अहिलेसम्म 500 करोड दिइसक्यो, काम केही भएको छैन। 500 करोड चाहिँ उनीहरू पार्टनर मिलेर यस्तो, यसमा चाहिँ पार्टनरहरू चाहिँ गोले टिम छ। यो पछि म भन्छु, यसको टिमको नाम भन्छु, पछि यो त कोर्टमा पनि पुग्छ, चिन्ता नगर्नुहोस् न, सबै हुन्छ। सिक्किम डुबाउनेहरू कोही पनि बाँच्दैन, याद गर्नुहोस्। तपाईँलाई आज भनिरहेको छु, सिक्किमलाई लुट्नेहरू, ठग्नेहरू, चोर्नेहरू, सिक्किमलाई बर्बाद गर्नेहरू, हाम्रो प्रोपर्टी बेच्नेहरू, बाँकीमा डुबाउनेहरू, मिलेर सिक्किमलाई खानेहरू, सिक्किमलाई डुबाउनेहरू कोही पनि बाँच्नेवाला छैन। लेखेर आउनु, कोही बाँच्नेवाला छैन। त्यो गान्तोकको उसको एउटा बिजनेस पार्टनरसँग चाहिँ 140 करोडको, 1,40,000 करोडको चाहिँ, सुन्नुहोस् है, 140 करोड, 140 करोडको चाहिँ ल्यापटपको बदली चाहिँ टिभी किनेर बाँड्यो। अहिले टिभी त्यसै लैजा भन्छ दोकानेले, अहिले टिभी त 1000 पनि पाउँछ, बिक्दैन नि। अनि त्यो 5000मा पनि नपाउने टिभी चाहिँ 28,000 रुपियाँ गोटा किनेर चाहिँ बाँडेर पैसा खाएको छ। 5000को टिभी 28,000 रुपियाँ गोटा किनेर बाँडेको छ। त्यो त अब हिसाब छ त, मेरो पनि छ हिसाब छ,